अन्य भाषा भनेको स्वर्गीय भाषा, पवित्र आत्मासँग मिलेर, हाम्रो आत्मा मिलेर हामीले बोलेको भाषा। जो अन्य भाषा बोल्छ त्यसले सिधा परमेश्वरसँग बोलेको हो। अनि अन्तर्विन्ती अर्थात् मध्यस्थको प्रार्थना भनेको अरूको लागि मैले के गर्ने जान्दैन। तपाईँको घरको समस्या के छ, बुढाबुढीको समस्या के छ, छोरछोरीको समस्या के छ, हामी जान्दैनौँ। तर अन्य भाषामा बोल्दा त्यसले समाधान ल्याउँछ। जब अन्य भाषा बोल्छौँ नि हामी, चङ्गाइको वरदान एक्टिभ हुन्छ। विश्वास गर्ने, बुद्धिको कुरा बोल्ने, ज्ञानको कुरा, अगमबाणी, चङ्गाई, विश्वास गर्ने, आश्चर्य कर्म गर्ने, अन्य भाषा, उल्था, आत्मा छुट्याउने विभिन्न दान वरदान, 9वटा पवित्र आत्माका दान वरदानहरू यो बोल्दै गर्दा अरू वरदानहरू एक्टिभ हुन्छन् बिस्तारै। जब अन्य भाषा बोल्छौँ अनि बोल्दै गर्छौँ अनि बोल्दै गर्छौँ, परमेश्वर बोलेर अनि शान्तिले हामी चाहिँ भरिँदै जान्छौँ। हालेलुया। अनि आज अन्य भाषाका 10 फाइदा मैले भनेको थिएँ। अनि म ती केही फाइदाहरू, अन्य भाषाका केही फाइदाहरू हामी हेरौँ। हुन्छ? कतिजना अन्य भाषा बोल्नुहुन्छ? कतिजना बोल्नुहुन्न? नबोल्नेहरूलाई खुसीको कुरो है। तपाईँ पनि आज बोल्नुहुनेछ है, तपाईँको विश्वास बढेपछि बोल्नुहुनेछ। ल, अन्य भाषा भनेको स्वर्गीय भाषा, पवित्र आत्मासँग मिलेर, हाम्रो आत्मा मिलेर हामीले बोलेको भाषा। आमेन। आत्मिक भाषा हो। सबैले यसलाई चाहिँ आत्मिक भाषा पनि भन्छ, स्वर्गीय भाषा पनि भन्छ, अन्य भाषा पनि भन्छ। त्यस कारणले अन्य भाषा भनेको दिमागी भाषा होइन, घोकेको भाषा होइन, क्लासमा पढाइ हुने भाषा होइन। अन्य भाषा भनेको शक्तिशाली भाषा, स्वर्गदूतको भाषा, अचम्मको काम गर्ने भाषा हो। त्यसो एउटा पद पढौँ हामी, पहिलो कोरिन्थी 14:14 र 15। यहाँ यसो लेखेको छ, किनभने मैले अन्य भाषामा बोल्दा मेरो आत्माले प्रार्थना गर्छ। तपाईँको आत्मिक प्रार्थना हो, तपाईँको आत्माले गर्ने प्रार्थना। मेरो आत्माले प्रार्थना गर्छ अनि मेरो दिमाग चाहिँ निष्फल हुन्छ। मैले के गर्ने त अब? आत्माले पनि प्रार्थना गर्नेछु, दिमागले पनि प्रार्थना गर्नेछु, आत्माले पनि स्तुति गर्नेछु, दिमागले पनि स्तुति गर्नेछु। यो दिमाग फरक हो। अहिले हामी कतिपल्ट दिमाग चलाउँछौँ नि, दिमाग हामी को हौँ? प्राण, आत्मा, शरीर। सबैले भन्नुहोस्, म आत्मा हुँ, मसँग प्राण छ, म शरीरमा बस्छु। त्यसो भए तपाईँको आत्माले बोल्ने भाषालाई चाहिँ आत्मिक भाषा भन्छ भने, अथवा अन्य भाषा बोल्छ भने दिमाग चलाएर बोल्नुभयो भने त्यसलाई नेपाली र अथवा अङ्ग्रेजी अथवा कोही जापानिज पढ्दै हुनुहुन्छ, कोही कोरिया पढ्दै हुनुहुन्छ है, त्यो चाहिँ नेपाली भाषा हो। अनि नेपाली भाषालाई अन्य भाषा भनिँदैन। त्यस कारण यसलाई आत्मिक भाषा भन्छ। एफिसी 6:18 हेऱ्यौँ भने पनि सब समय, यहाँ तलपट्टि भन्छ, सब समय सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। सबैले भन्नु, सब समय पवित्र आत्मामा प्रार्थना गर। त्यो भने के रहेछ? आत्मिक। यो पनि फेरि यहूदा 1:20 हेऱ्यौँ भने पवित्र आत्मामा प्रार्थना गर भनिएको छ। यहूदा 1:20 भन्छ, तर प्रिय तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ, पवित्र आत्मामा प्रार्थना गर। त्यो पनि अन्य भाषामा बोल। अनि त्यसपछि के हुने रहेछ? पवित्र विश्वासमा दृढ हुँदै जाओ। आमेन। अब सुन्नुहोस्, यो भाषा सबैले बोल्न मिल्छ कि मिल्दैन? सबैले बोल्न मिल्छ कि मिल्दैन?
मिल्छ, किनभने येशूले मर्कुस 16:17 भन्नुभयो तिनीहरू सबैले नयाँ भाषा बोल्नेछन्। प्रेरित 2:4 हेऱ्यौँ भने पनि त्यहाँ के लेखेको छ? तिनीहरूले पवित्र आत्माले ती सबै भरिए, सबैले बोले। सबैले भन्नुहोस् त, सबै भरिए, सबैले बोले। हेर्नुहोस्, तिनीहरू सबैजना पवित्र आत्माले भरिए, आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम सबैजना बोल्न लागे अथवा सबैजना भरिए, सबैले बोले। अनि हामी किन नबोल्ने? अब आज म तपाईँलाई 18वटा फाइदा बताउँदैछु। मैले 10वटा भन्थेँ, झन् 18। तीमध्ये यदि तपाईँले बोल्नु भएन भने तपाईँले चाहिँ घाटा धेरै लाग्छ। प्रेरित 10:44देखि हामीले 46सम्म हेर्नुभयो भने के पाउँछौँ? अन्य जातिले पनि बोले। सबैले भन्नुहोस्, अन्य जातिले पाए। त्यहाँ पाउन सजिलो छ। पत्रुसले यो कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। अनि अन्य जातिमाथि पनि पवित्र आत्मा वरदान खन्याइएको देखेर पत्रुसको साथमा आउने यहुदीहरू विश्वासीहरू आश्चर्यचकित भए। यदि अन्य जातिहरू त पाए भने हामी कति बढी गरेर पाउला। आमेन। सबैले भन्नुहोस्, अन्य जातिले त पाए, अनि हामी के हेरेर बसेको? अब हेर्नुहोस्, म तपाईँलाई अझ पद बाई पद भन्छु ताकि तपाईँलाई चाहिँ अझ प्रुफ होस्, बाइबल बोलोस्। नजिकको साथीलाई भन्नुहोस्, भावनामा नचल, सत्यतामा चल। के गरोस्? बाइबल बोलोस्। बाइबलमा लेखेको छ भने विश्वास गर्नुहोस्। कसैले उल्टोपुल्टो अर्थ लाउँछ भने त्यतातिर विश्वास नगर्नु, जस्तो लेखेको छ त्यस्तै विश्वास गर्नुहोस्। सोझा साझाले बुझ्ने गरेर लेख्नु भएको छ परमेश्वरले आफ्नो किताबमा। मेरा सबै छोराछोरीले यो बुझुन् भनेर सोझा साझाको लागि पनि बुझ्नेछ। यो बुझ्नलाई खतरा मान्छे हुनु पर्दैन है। हाम्रो कणेल्नी आमा हुनुहुन्थ्यो, उहाँले नि पढ्नुहुन्थ्यो। कहिले स्कुल नगएको प्रौढ शिक्षा पढेको मान्छेले पनि यो पढ्न सक्छ। सबैले भन्नु, सोझा साझाको लागि पनि हो। यसलाई उल्टापुल्टा गर्न धेरै पढ्नुपर्छ, तर सोझै बुझ्नलाई सिम्पल मान्छेले बुझ्न सक्छ। आमेन। त्यस कारणले 18 फाइदा हेरौँ हामी। पहिलो फाइदा छ, यसले आत्मिक वृद्धि गर्छ। यहूदा 1:20 हेर्नुहोस्, आत्मिक वृद्धि गर्दछ यहूदा। तर प्रिय हो तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ, पवित्र आत्मामा प्रार्थना गर। यसले के गर्छ? विश्वासमा दृढ बनाउँछ। आमेन। अब हेर्नुहोस्, फेरि 1 कोरिन्थी 14:4 पनि यही कुरा भन्छ। 14:4 भन्छ, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबाणी बोल्नेले मण्डलीको वृद्धि गर्दछ। सबैले भन्नुहोस्, आफ्नै आत्मिक वृद्धि गर्दछ। तर आत्मिक वृद्धि गर्ने भए तपाईँ अन्य भाषा बोल्नुपर्ने हुन्छ। कतिजना आत्मामा बढ्न चाहनुहुन्छ? त्यसो भए अन्य भाषा बढी बोल्नुहोस्, बढी बोल्नुहोस्। कति बोल्ने बढी भन्नु होला, जति आवश्यक छ त्यति बोल्नुहोस्। कति आवश्यकता? कम्तीमा 1 घन्टा आवश्यकता होला, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा। पावलले भन्छन् तिमीहरू सबैभन्दा बढी म अन्य भाषा बोल्छु। आमेन। त्यस कारणले सबैभन्दा बढी पावलले बोल्थ्यो भने हामी पनि बोलौँ है। यसले आत्मिक वृद्धि गर्छ। अनि दोस्रो फाइदा, परमेश्वरसँग डाइरेक्ट बोल्छ र रहस्य बोल्छ। परमेश्वरसँग बोल्छ। अन्य भाषा बोलेर जब तपाईँ कुरा गर्नुहुन्छ नि, सिधा परमेश्वरसँग बोलेको, बिचमा कोही आएन। हालेलुया। पहिलो कोरिन्थी 14:2 भन्छ, अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन। पवित्र आत्मामा रहस्यका कुरा नै उसले बोल्छ। सबैले भन्नुहोस्, कसैले बुझ्दैन। बुझ्दैन भनेपछि बुझ्दैन। आमेन। पब्लिकली बोल्नु पर्दाखेरि उल्था हुनुपर्छ। जस्तै मैले तपाईँलाई अन्य भाषामा बोल्नु पर्यो भने तपाईँलाई उल्था हुनुपर्छ, तर म परमेश्वरसँग डाइरेक्ट कुराकानी गर्नु सकिन्छ। त्यसले गर्दाखेरि यसले चाहिँ जब जो अन्य भाषा बोल्छ त्यसले सिधा परमेश्वरसँग बोलेको हो। छेउको मान्छेले बुझ्दैन। छेउकोले बुझेन भन्दैमा आफू छुपुक बस्ने होइन। उसँग बोल्दा नेपालीमा बोल्नुहोस्, जसरी म तपाईँसँग बोल्दा नेपालीमा बोलिरहेको छु। परमेश्वरसँग बोल्दा अन्य भाषा बोल्नुहोस्, त धेरै रहस्य हुन्छ यसमा। आमेन। फाइदा नम्बर 3, सन्तहरू र हामीहरूका निम्ति मध्यस्थ गर्नुहुन्छ। जब हामी अन्य भाषा बोल्छौँ नि, यहाँ 26 भन्छ, यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने सो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ। भित्रभित्र साना साना शब्दहरू आत्माले दिनुहुन्छ। हामी बोल्दै गर्दाखेरि हामी बोलेको भए तापनि हामीद्वारा पवित्र आत्मा बोलेको, पवित्र आत्माले अन्तर्विन्ती र मध्यस्थ गरेको। सन्तहरूका निम्ति कसलाई प्रार्थनाको खाँचो छ मलाई थाहा छैन, तपाईँलाई के प्रार्थना खाँचो म तर अन्य भाषा बोल्यो भने त्यो प्रार्थना त्यहाँ पुग्यो, त्यहाँ पुग्यो, त्यहाँ पुग्यो, त्यहाँ पुग्यो, त्यहाँ पुग्यो, तर हामी कसलाई प्रार्थना थाहै हुँदैन। जब अन्य भाषा बोल्छौँ हामी अरूको लागि गरिरहेका छौँ जसलाई आवश्यकता छ। त्यस कारणले अन्तर्विन्ती हुन्छ। 27 भन्छ मानिसहरूका हृदयको खोजी गर्नुहुनेले, हामी जान्दैनौँ, उहाँले जान्नुहुन्छ। पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थ गर्नुहुन्छ। उहाँको इच्छाको प्रार्थना हो। सबैले भन्नुहोस्, यो सिद्ध प्रार्थना हो, उहाँको इच्छाको प्रार्थना हो। अनि अन्तर्विन्ती अर्थात् मध्यस्थको प्रार्थना भनेको अरूको लागि मैले के गर्ने जान्दैन। तपाईँको घरको समस्या के छ, बुढाबुढीको समस्या के छ, छोरछोरीको समस्या के छ, हामी जान्दैनौँ। तर अन्य भाषामा बोल्दा त्यसले समाधान ल्याउँछ। फाइदा नम्बर 4, यसले विश्राम दिन्छ। त्यसो हो भने यसो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु त्यस प्रजाति त बोल्नुहुनेछ। उहाँले भन्नुभयो विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यहीँ नै विश्राम गरून्, अनि आरामको ठाउँ पनि यही हो, तापनि तिनीहरूले सुन्ने मन गरेनन्। सबैले भन्नुहोस्, आराम गर्ने ठाउँ, आत्माले विश्राम पाउने ठाउँ। वाह। अनि अर्को भाषामा परमेश्वर हामीसँग बोलेको, त्यो परमेश्वरको आवाज हो अन्य भाषाका शब्दहरू। आमेन। अनि यसले हाम्रो थाकेको जीवन, हारेको जीवनलाई यसले विश्राम दिन्छ। 12 पदले त्यही भन्छ, विश्राम गर्ने ठाउँ यही हो थाकेकाले। आमेन। त्यो अन्य भाषामा बोल्दा हाम्रो चाहिँ बोझाहरू हटेर जान्छ, बन्धनहरू टुटेर जान्छ र हामीले विश्राम पाउँछौँ। है, कतिवटा नेपालीमा प्रार्थना गर्यो अनि जस्ता तस्तै, त्यो भएर हाम्रो त्यो गरुङ्गो भारी बिसाउनलाई अन्य भाषा चाहिन्छ। अनि अर्को फाइदा छ, परमप्रभु हामीद्वारा र हामीसँग बोल्नु भएको हो है। अनि अर्थ खोल्यो भने यसको धेरै अर्थ आउँछ, अर्थ नखोले तापनि है, अनौठो भाषा बोल्ने मानिसबाट र विदेशीको ओठबाट यी मानिसहरूसँग म बोल्नेछु अनि तिनीहरूले मेरो कुरा सुन्ने छैनन् भनी परमेश्वर। कतिपल्ट मान्छेले बुझ्दैन, कतिपल्ट विरोध गर्छ, तर परमेश्वरको आवाज हो यो, परमेश्वरको रहस्य र बुद्धिको आवाज हो, स्वर्गको आवाज हो है, यो त महान आवाज हो, यो परमेश्वरको आवाज सम्झिनु पर्ने हुन्छ। आमेन, हालेलुया। अनि अर्को फाइदा छ, छैटौँ फाइदा, अनि सबै वरदानहरू सक्रिय हुन्छन् अथवा एक्टिभ हुन्छन्। जब अन्य भाषा बोल्छौँ नि हामी, चङ्गाइको वरदान एक्टिभ हुन्छ, अनि अरू विभिन्न जस्तै विश्वास गर्ने, बुद्धिको कुरा बोल्ने, ज्ञानको कुरा, अगमबाणी, चङ्गाई, विश्वास गर्ने, आश्चर्य कर्म गर्ने, अन्य भाषा, उल्था, आत्मा छुट्याउने, विभिन्न दान वरदान, 9वटा पवित्र आत्माका दान वरदानहरू यो बोल्दै गर्दा अरू वरदानहरू एक्टिभ हुन्छन् बिस्तारै। तर यो बोलेन भने अरू पनि त्यति बोल्दैन मान्छेले, अरू एक्टिभ हुँदैन। त्यस कारणले अन्य भाषाले सबै दान वरदानलाई सक्रिय अथवा एक्टिभ बनाउँछ। आमेन। शक्तिशाली जीवन जिउनु छ, दान वरदानले भरिएको जीवन जिउनु छ भने तपाईँ र मलाई अन्य भाषा धेरै चाहिन्छ। अर्को फाइदा, आत्माको नदी हाम्रो जीवनबाट बग्छ। अब चाडको पछिल्लो दिन अर्थात् प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो आओस्, म कहाँ आओस् र पियोस्, किनभने धर्मशास्त्रले भन्दछ त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोला बगी निस्कनेछन्। आमेन। सबैले भन्नुहोस्, त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोला। हालेलुया। त्यसो भए के हो त? त्यो खोला बग्नेछ, चङ्गाइको, शान्तिको, आनन्द, आशिष, प्रकाश, विभिन्न असल कुराहरूको एउटा खोलै बग्नेछ, जसले चाहिँ धेरै फाइदा ल्याउँछ। स्वर्गको नदी हाम्रो जीवनबाट बग्नेछ। आमेन। सबैले भन्नुहोस्, स्वर्गको नदी हाम्रो जीवनबाट बग्नेछ। हिजो बेलुका कतिजनाले हेर्नुभयो पास्टर क्रिसको अनलाइनमा 4जना व्हिलचेयर भएका मान्छेहरू जुरुक जुरुकै उठेर हिँडे।
त्यो के हो? नदी हो। उहाँले कति बोल्नुहुन्छ? ए जति सकिन्छ 5-10 घन्टा बोल भन्नुहुन्छ उहाँले। हिजो हेर्नुभयो? हेर्नु भएन होला। पास्टर क्रिसको हेर्नुहोस्, उहाँको अनलाइनबाट अहिले यति बेला चलिरहेछ। आज बेलुका 6:30 बजेदेखि 10 बजेसम्म अनलाइन हुन्छ। हेर्नुहोस् तपाईँले व्हिलचेयर कसरी उड्दा रहेछन्। हरेक असम्भव कुराहरू सम्भव, एउटा नदी नै बग्छ। त्यस कारण हामी चाहिँ अन्य भाषामा धेरै अगाडि बढ्नु जरुरी छ। लाज डर मान्नु हुँदैन। आमेन। शङ्का गर्नु पनि हुँदैन। अनि यसले शान्ति र आनन्दले मान्छे भरिन्छन्। सबैले भन्नु, शान्ति र आनन्दले भरिन्छ। जब अन्य भाषा बोल्छौँ अनि बोल्दै गर्छौँ अनि बोल्दै गर्छौँ, परमेश्वर बोलेर अनि शान्तिले हामी चाहिँ भरिँदै जान्छौँ। हालेलुया। एउटा त्यो तरिका हो शान्तिले भरिनु। अर्को छ बलियो, निरोगी र आशिषित हुन्छ। नौ फाइदा। कसरी? जब हामी अन्य भाषामा बोल्छौँ नि, हाम्रो आत्माले गर्दा हाम्रो शरीरमा प्रभाव परेर हाम्रो शारीरिक क्षेत्रमा हामी निरोगी, बलियो र हाम्रो आर्थिक क्षेत्रमा पनि यसले भयङ्कर काम गर्छ। त्यो भएर हरेक व्यापारीहरू, हरेक सेवा गर्नेहरू, हरेक चाहिँ किचनमा काम गर्नेदेखि लिएर सबैलाई आत्माको भरिपूरी आवश्यकता छ। चर्च वृद्धि, अन्य भाषा धेरै चाहिन्छ चर्च वृद्धिको लागि पनि। व्यापार वृद्धि, धेरै अन्य भाषा। स्वर्गको अलौकिक बुद्धि चाहियो, धेरै अन्य भाषा बोल्नुहोस्। बिस्तारै बोल्दै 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 अगाडि बढ्नुहोस्। आमेन। अर्को 11औं छ, परमेश्वरको इच्छा अनुसारको प्रार्थना हो। सबैले भन्नुहोस्, सिद्ध प्रार्थना, उहाँको इच्छाको प्रार्थना। तपाईँ कहिले पनि हामी स्वार्थी प्रार्थना गर्छौँ, मलाई यो देऊ, मलाई ऊ देऊ, मलाई ऊ देऊ, मलाई यो देऊ, मलाई देऊ, मेरो घर, मेरो भाइ, मेरो आमा, मेरो बहिनी, मेरो उयो, मेरो व्यापार, मेरो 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 मेरो। अनि यस्तो यो मेरोबाट मुक्ति पाउन चाहनुहुन्छ भने अन्य भाषा बोल्नुपर्छ। यो चाहिँ उहाँको सिद्ध, उहाँको इच्छा अनुसारको प्रार्थना हो अन्य भाषा। अनि यसले चाहिँ तपाईँलाई म पाइँ भन्नेबाट र मेरोपनबाट बचाउँछ। अर्को अब 12मा शैतानले बुझ्दैन, त्यसको राज्य नष्ट पार्ने काम भइराखेको हुन्छ। अघि भन्यो कसैले बुझ्दैन, पहिलो कोरिन्थी 14:2 अनुसार सबैले भन्नुहोस्, कसैले बुझ्दैन, त्यो पद लेखिराख्नुहोस्। अनि त्यसको राज्य नष्ट हुँदै जान्छ। आमेन। सबैले भन्नुहोस्, शैतानको राज्य नष्ट हुँदै जान्छ अनि परमेश्वरको राज्यको काम हाम्रो जीवनमा बढ्दै जान्छ। आमेन। तपाईँको जीवनमा चङ्गाई बढ्छ, शान्ति बढ्छ, सुसमाचारमा साहस आउँछ, परमेश्वरको काम तपाईँको जीवनबाट बगेर जान्छ। आमेन। अर्को छ आराधना र प्रशंसा र धन्यवादको भाषा पनि हो। कतिपल्ट हामी अन्य भाषा बोल्दै गर्दा उहाँलाई धन्यवाद दिइराखेका हुन्छौँ। यहाँ भन्छ तिमीहरू त राम्ररी धन्यवाद दिन्छौ होला, 14:17, तर त्यसले के अर्को मानिसको केही आत्मिक विधि, आत्माले पनि धन्यवाद दिनेछु, आत्माले प्रशंसा गर्नेछु, आत्माले पनि म उहाँलाई उचाल्नेछु भन्छ। त्यसले गर्दाखेरि यो चाहिँ आराधनाको भाषा पनि हो। सबै आराधकहरूले उहाँलाई अन्य भाषामा पनि आराधना दिन सकिन्छ र दिनुपर्छ। नजिकको साथीलाई भन्नुहोस्, आत्माद्वारा आराधना, आत्मिक आराधना। त्यो भएर तपाईँले अन्य भाषामा उहाँलाई आराधना दिनुहोस्। हालेलुया। अनि त्यो सिद्ध आराधना हुन जान्छ है। हिजो एउटा गीत देखाउँदै हुनुहुन्थ्यो, म मरे भने मेरो बाकसमा फुलै फुल, अनि म मरे भने मेरो बाकस गरुङ्गो अरे गीत, सेतो कात्रो पनि लै राखिदिनु अरे गीत क्रिस्चियन भजनभित्र। त्यो भएर त्यस्तो गीतहरू नगाऊ भनेर मैले होसियारी गराएँ। हामी कुन गीत गाइरहेछौँ, हरेक शब्दबाट येशू उचालिनुपर्छ, येशू उचालिनुपर्छ। आमेन। अनि येशू उचालिएन भने महिमा हुँदैन है। त्यसले गर्दाखेरि हामी चाहिँ कुनै पनि अरू फाल्टु गीत गाउँदैनौँ जहाँ येशूको यो हेरेर शब्दमा येशू उचालिएन भने। त्यस कारणले जब हामी अन्य भाषामा गाउँछौँ, झन् त हामी स्वर्गदूतको भाषामा प्रभुमा हामी आराधना गरिरहेका हुन्छौँ। आमेन। त्यो चाहिँ पहिलो कोरिन्थी 14:14-17 तपाईँले हेर्नुहोला है त। ल, अर्को छ, जब हामी अन्य भाषामा बोल्छौँ गहिरो प्रकाश मिल्दछ, आत्मिक संसार र वचनका गहिरा कुराहरू हामी पाउँदछौँ।
त्यसमा चाहिँ कलस्सी 1:26, पहिलो कोरिन्थी 2:7 पनि लेख्नु होला, कति ठाउँमा पदहरू छैन। अनि यो के हुन्छ, गहिरो प्रकाश मिल्दछ। कतिपटक हामी वचन बोल्दा के बोल्ने होला, के बोल्ने होला भन्छ नि, के शब्द बोल्ने होला, के टपिक बोल्ने होला। जब हामी अन्य भाषामा बोल्छौँ सबै आउँछ, सबै कुराहरू, गहिरो कुराहरू परमेश्वर हामीसँग बोल्नुहुन्छ र हामीलाई थाहा हुन्छ यो बोल्छु भनेर। हालेलुया। त्यस कारणले यसले चाहिँ हामीलाई गहिराइमा पुग्न, वचनको बुझ्नलाई, वचनको गहिराई प्रचार गर्नलाई, शक्तिमा प्रचार गर्नलाई यसले हामीलाई धेरै फाइदा गर्दछ। आमेन। अनि यसले तपाईँलाई आत्मालाई चाहिँ रिफायर पनि भन्छ, अर्को भाषामा चाहिँ तपाईँलाई आगो प्रज्वलित पार्दछ। प्रकाश 12:11 हेर्नु होला है, यसले हामीलाई प्रज्वलित पार्दछ। सबैले भन्नुहोस्, पवित्र आत्मामा प्रज्वलित हौ। अनि पवित्र आत्मामा प्रज्वलित हुनको लागि चाहिँ अझै हामी चाहिँ आत्माले अन्य भाषा बोल्नु जरुरी छ। अनि यसले आत्मिक क्षमता वृद्धि गर्दछ। 16मा आत्मिक क्षमता बढाउँछ भनेको तपाईँले आत्मिक भएर स्वर्गका कुराहरू सहन सक्ने, गहिरो कुरा बुझ्न सक्ने, खँदिलो भोजन खान सक्ने, अरूलाई सहजै क्षमा दिन सक्ने, एउटा प्रेमिलो, आनन्दित, आशिषित एउटा फरक व्यक्ति तपाईँलाई यसले बनाउँछ। आमेन। यसले तपाईँको क्षमता, स्वर्गका कुराहरूको क्षमता वृद्धि गर्छ। अनि स्वर्गीय सुरक्षालाई पनि यसले के गर्छ? सक्रिय, एक्टिभ गर्छ। सबैले भन्नु, स्वर्गीय सुरक्षा है, प्रोटेक्सन। स्वर्गीय सुरक्षा कस्तो हुन्छ भने, जस्तै जुम्लाबाट एकचोटि हामी नेपालगञ्ज आउँदै गर्दा कालीकोटमा आइपुग्दाखेरि के भयो? पवित्र आत्माले हामीलाई अगुवाई गर्नुभयो कि अन्य भाषा बोल अब भन्नुभयो। एकदम अन्य भाषा बोल्यौँ सबै, नेपाली नबोल अब, अन्य भाषा बोल्दै थियौँ। त्यसपछि ओह्रालो बाटो थियो, एकदमै भिरको बाटो, ओह्रालो बाटो, डेन्जर बाटो। तलबाट एउटा गाडी यस्तो हुइकेर आएको रहेछ, अनि माथिबाट हामी हुइकेर आएको, धन्नै बजारिएन। अलौकिक एक भित्ताको मात्रै, सायद एक भित्ता जस्तो मात्रै त्यहाँ डिस्टेन्स थियो। हामीले पनि ब्रेक हान्यौँ त्यो नै। अनि त्यहाँनिर त्यसको 15 मिनट अगाडिबाट हामी अन्य भाषा सुरु भइसकेको थियो। अनि जब त्यो अन्य भाषा बोल्यौँ नि, त्यहाँनिर हामी सुरक्षित भएर फर्किन पायौँ। नत्र दुवै अब मान्छे के नभए भने त्यहाँ ठुलो क्षति र बाधा धेरै आउने थियो। त्यसले गर्दा स्वर्गदूतहरू तपाईँको जीवनमा एक्टिभ र सुरक्षा आउनको लागि पनि हामी अन्य भाषामा बढी बोल्नु जरुरी छ। अब यस्ता घटनाहरू धेरै छन्। प्रायः हामी गाडीमा धेरै अन्य भाषा बोल्छौँ, त्यो भएर हामी धेरै सुरक्षित पनि छौँ। आमेन। अनि यसले चाहिँ अन्य भाषा बोल्नेले एक्लै अन्य भाषा बोल्नेको वचन अरूहरूको बिचमा चाहिँ शक्तिशाली हुन्छ। सबैले भन्नुहोस्, वचन शक्तिशाली हुन्छ। भनेपछि तपाईँ अरूलाई उत्साह दिने व्यक्ति हो भने तपाईँको उत्साह राम्रो हुन्छ, तपाईँको उत्साह राम्रो हुन्छ। वचनको गहिराई मान्छेले बुझ्न सक्छ, हृदय टक्क भित्र जान्छ। ए हो रहेछ, के जान्छ? भित्र जान्छ। कहाँ जान्छ? हृदयमा वचन घुस्छ। यसले तपाईँलाई चाहिँ धेरै शक्तिशाली प्रकारले वचन बोल्न साहसी र एउटा आशिषित बनाउँदछ। आमेन। त्यो भएर पावलले भन्छन्, म चाहिँ तिमीहरू सबैभन्दा बढी अन्य भाषामा बोल्छु। मैले हिजो क्रिसको कुरा गरेँ, हिजो क्रिसको है, त्यस्ता पास्टर क्रिसको कुरा गरेको, व्हिलचेयर त कति न कति उठिराखेको है। उहाँको यति धेरै फलोवर भएर नि मान्छेहरूले त्यो मिडियाले चाहिँ उहाँलाई चाहिँ ब्यानै हाने जस्तो, तर आफ्नै मिडिया क्रिएट गर्नुभएको छ उहाँले चाहिँ। अन्य भाषा बोल्ने व्यक्तिहरू शक्तिशाली नै हुन्छन्, आँटिला हुन्छन्, परमेश्वरको काम गर्न उनीहरूलाई प्रेम हुन्छ र उनीहरू भयङ्करै गरिराखेका हुन्छन्। अनि प्रायः जसो अन्य भाषा बोल्नेहरू त्यति कुरा चाहिँ अरूको काट्दैनन्, त्यो भएर उनीहरू बिजी हुन्छन् परमेश्वरको राज्य ल्याउने कुराहरूमा। प्रेरित 2:17 भन्छ, म मेरो आत्मा सबै मान्छेमाथि खन्याउने छु। सबैमाथि उहाँले ल्याउने चाहनुहुन्छ, सबै शक्ति तपाईँको खुबी बाहिर आउँछ। मैले यो लेखेको छैन, त्यो अर्को टिपिराख्नुहोस्। खुबी बाहिर निस्किन्छ, क्षमता बाहिर निस्किन्छ, लुकेको खुबी बाहिर देखा पर्छ। तपाईँले जब अन्य भाषा बोल्नुहुन्छ, आवाज क्लियर सुन्नुहुन्छ, त्यसबाट धेरै फाइदा छ। त्यो भएर तपाईँमाथि परमेश्वर आफ्नो आत्मा खन्याएर तपाईँलाई अलौकिक व्यक्ति बनाउन चाहनुहुन्छ। आमेन। एकजना पास्टरको गवाही सुन्दै थिएँ, केनेथ हेगेनको। उहाँले एकचोटि 4 देखि 8 घन्टा डेली प्रार्थना गर्नु थियो अरे अन्य भाषा। कति घन्टा? 8। अनि अभावको कहिले महसुस गर्नु परेन, रोग पनि 55 वर्षमा सिटामोल पनि खान परेन अरे।
अनि उहाँले 100 भन्दा बढी किताब लेख्नुभएछ। उहाँको किताबहरू झन्डै 65 मिलियनभन्दा बढी प्रिन्ट भयो। प्रकाशहरू फ्लो भयो, आशिषहरू फ्लो भयो। जीवनमा चाहिँ धेरै शक्तिशाली काम गर्न सक्छ जो आत्माले भरिएको छ। र अन्य भाषा चाहिँ एउटा ढोकै हो, गेटवे हो। आमेन। त्यसैले परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन् र तपाईँलाई बोल्ने व्यक्ति र तपाईँ बोल्नुहोस्। पवित्र आत्मासँग साझेदारी हो, partnership with the Holy Spirit. When you pray in tongue, partnership हुन्छ पवित्र आत्मासँग, अनि त्यसले चाहिँ अलौकिक नतिजा ल्याउँछ र मान्छेलाई अलौकिक बनाउँदछ। सबैले भन्नुहोस्, हातेमालो गरौँ। कोसँग? पवित्र आत्मासँग। आमेन। अनि यसले चाहिँ रहस्य र धेरै फाइदा छ। अनि त्यसले गर्दाखेरि अनि कति बेलासम्म गर्ने? जबसम्म शान्ति निस्किँदैन, आनन्द, आवाज तपाईँको शरीरमा केही प्रभाव पर्दैन तबसम्म गरिराख्नुहोस्। शान्ति नहुँदासम्म गरिराख्नुहोस्। अनि जब शान्ति हुन्छ, प्रार्थना पुग्यो अब आजलाई भन्नुहोस्। आमेन। त्यति बेलासम्म गर्नुहोस्। के सबैका लागि हो? सबैकै लागि हो। परमेश्वर पक्षपात गर्ने बुवा हुनुहुन्न, यो सबैका लागि हो। थुप्रै अन्य जातिले त पाए। अनि लुकाको पुस्तक 11:13 भन्छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ भने उहाँसँग माग्नेलाई कति बढी गरेर असल थोक उहाँले अथवा पवित्र आत्मा उहाँले दिनुहोला। आमेन। त्यसकारण उहाँ दिन तयार हुनुहुन्छ। तपाईँ लिनुहोस् र मजाले बोल्नुहोस् र आफ्नो जीवन बनाउनुहोस्। अब आजबाट कति बोल्ने? कम्तीमा 1 घन्टा सबैजना बोल्नुहोस्, नडराउनुहोस्, शङ्का नगर्नुहोस्। कहिलेकाहीँ होइन होला मेरो त हुँदैन, पास्टर बाउको जस्तो म बोल्दिनँ, मेरो छ होइन होला, जस्तो आउँछ जे आउँछ बोल्नुहोस् है। कतिले त यसरी पनि व्याख्या गर्छन्, हाँसेको पनि अन्य भाषा हो अरे, हा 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 हा, त्यो पनि। आमेन। गर्जेको पनि अन्य भाषा भन्छन् कतिले भन्छन्, यहुदा कुलको सिंह गर्जे जस्तै उहाँ गरेको, कतिले त्यो पनि भन्छन् है। अन्य भाषामा हामी गीत पनि गाउन सक्छौँ, नाच्दै हामी प्रभुको अन्य भाषा बोल्दै हामी चाहिँ आफ्नै लय र आफ्नै तरिकामा गर्न सक्छौँ। आमेन। त्यसैले तपाईँ र म आत्मिक हुनलाई र चौतर्फी आशिषित हुनलाई अन्य भाषा बोल्नु जरुरी छ। त्यसैले आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ, तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो 1 महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ।
अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ, बिहान म पढ्दै थिएँ। पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बसिदिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।